लामो समयदेखि बन्द भएर मृतप्राय बनेको हेटौँडा कपडा उद्योग पुनः सञ्चालनको दिशामा अघि बढेको छ। कुनै बेला नेपालको औद्योगिक गौरवको प्रतीक रहेको यो उद्योगमा अहिले नेपाली सेनाले युद्धस्तरमा मर्मत तथा तयारीको काम गरिरहेको छ। उद्योग परिसरमा अहिले सैनिक ब्यारेक जस्तै चहल पहल देख्न सकिन्छ। सरकारले उद्योगलाई पुनर्जीवित गर्ने महत्त्वाकांक्षी योजना अन्तर्गत नेपाली सेनालाई जिम्मेवारी दिएको हो। यसका लागि उद्योग कसरी सञ्चालन गर्ने, भविष्यमा कसरी दिगो बनाउने भन्ने विषयमा तयार गरिएको विस्तृत अध्ययन प्रतिवेदन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवलाई बुझाइएको छ। मन्त्रालयका प्रशासन तथा संस्थान महाशाखा प्रमुख रामबन्धु सुवेदीको नेतृत्वमा गठित कार्यदलले प्रतिवेदन तयार गरेको हो। सरकारले दिएको निर्देशन अनुसार आगामी 2 महिनाभित्र उद्योगबाट कपडाको परीक्षण उत्पादन सुरु गर्ने लक्ष्य राखिएको छ। यही लक्ष्य पूरा गर्न नेपाली सेनाका प्राविधिक टोली दिनरात उद्योगभित्र खटिएका छन्। वर्षौंदेखि प्रयोगविहीन भएर खिया लागेका मेसिनहरूलाई पुनः सञ्चालनमा ल्याउने काम तीव्र गतिमा भइरहेको छ। अर्थ मन्त्रालयले यस अभियानका लागि असारको पहिलो साता नेपाली सेनाको सैनिक सामग्री उत्पादन निर्देशनालयलाई 33 लाख रुपैयाँ उपलब्ध गराइसकेको छ। बजेट प्राप्त भएपछि सेनाको विशेष प्राविधिक टोली उद्योगमै बसेर सरसफाई, मर्मत र मेसिन सञ्चालनको काममा जुटेको छ। परीक्षण उत्पादनका लागि आवश्यक कच्चा पदार्थ खरिद गरिसकिएको छ भने आवश्यक पाटपूर्जा जडान गर्ने काम भइरहेको छ। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार सेनाले आफ्नै उद्योगमा कम्बलदेखि मोजासम्म उत्पादन गर्ने अनुभव भएकाले त्यही अनुभवलाई हेटौँडा कपडा उद्योग पुनर्जीवनमा प्रयोग गरिएको हो। आवश्यक परे बाहिरबाट पनि इन्जिनियर तथा प्राविधिक ल्याएर काम गरिने उनले बताएका छन्। परीक्षण उत्पादनपछि उद्योगलाई पूर्ण क्षमतामा व्यावसायिक रूपमा सञ्चालन गर्ने थप अध्ययन गरिने पनि उनको भनाइ छ। उद्योगका मेसिन मात्र होइन, वर्षौंदेखि जीर्ण बनेका भवन तथा अन्य संरचनाहरूको पनि मर्मत सुरु भएको छ। पूर्वाधार विकास मन्त्रालयले 50 लाख रुपैयाँको लागत अनुमान स्वीकृत गर्दै भवन मर्मत तथा उद्योगको संरचना सुधार्ने काम अघि बढाएको छ। त्यस्तै उद्योगभित्रको विद्युत प्रणाली मर्मत गर्ने काम हेटौँडा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले सम्पन्न गरिसकेको छ। अहिलेका लागि पुरानै मेसिनबाट परीक्षण उत्पादन गरिनेछ। त्यसपछि प्राप्त नतिजाका आधारमा उद्योगलाई पूर्ण क्षमतामा सञ्चालन गर्न विस्तृत परियोजना प्रतिवेदन अर्थात् DPR तयार गरिने योजना छ। सोही प्रतिवेदनका आधारमा आवश्यक कानुनी तथा नीतिगत निर्णय गर्दै उद्योगलाई दीर्घकालीन रूपमा सञ्चालन गर्ने सरकारको तयारी रहेको छ। प्रतिवेदन बुझ्दै उद्योग मन्त्री गौरी कुमारी यादवले हेटौँडा कपडा उद्योग राष्ट्रिय प्रतिष्ठा र स्वाभिमानसँग जोडिएको विषय भएको बताएकी छिन्। उनले तोकिएको समयमै परीक्षण उत्पादन सुरु गर्न मन्त्रालयबाट आवश्यक सबै सहयोग र समन्वय हुने प्रतिबद्धता व्यक्त गरेकी छिन्। कुनै समय नेपाली उद्योगको पहिचान बनेको हेटौँडा कपडा उद्योग अब फेरि नयाँ आशाका साथ सञ्चालनमा फर्किने अपेक्षा गरिएको छ।